दर्शकबिन तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ रुकुम पूर्वी जिल्लामा र यस जिल्लाको सदरमुकाम रुकुम कोटमा छौँ र यहाँका विभिन्न सरकारी कार्यालयहरू स्थानीय तहहरूमा गइरहेका छौँ र सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ जिल्ला प्रशासन कार्यालयमा र यस कार्यालयका प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटा सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
सर आएको कति भयो यो जिल्लामा?
म आएको 6 महिना भयो।
ए, भर्खरै आउनु भएको थियो। योभन्दा अगाडि कुन जिल्लामा सर?
म यहाँभन्दा अगाडि केन्द्रीय कारागार कार्यालय जगन्नाथ देव सुन्धारामा थिएँ, जेलर थिएँ त्यहाँ।
ए, त्यहाँ हुनुहुन्थ्यो।
हजुर
यसरी अब प्रमुख जिल्ला अधिकारी भएर यो जिल्लामा आउनुभयो होइन सर?
हजुर।
यो जिल्लालाई तपाईँले कसरी लिनुभएको छ स्पष्ट पारिदिनुहोस् न।
अब यो जिल्ला शान्ति सुरक्षाको दृष्टिकोणबाट सामान्य भए पनि अब यहाँको भौगोलिक विकटता अनि यहाँको टेलिफोन, बत्ती अनि त्यसपछि बाटोघाटो यी सबै सुविधाहरू हेर्दाखेरि सुरक्षा चुनौती चाहिँ बढी देखिन्छ। घटनाहरू आजभोलि नघटेको भए पनि यसले चुनौती चाहिँ बढाइराखेको छ, किनभने मध्य पहाडीको रुट यहीँबाट पर्छ। भोलि ठुलो दुर्घटना भयो भने हामीलाई तत्कालै उपचार गर्ने अस्पतालको पनि हामीलाई समस्या छ। बन्दैछ, नयाँ जिल्ला हो त बन्दै गर्दा अब भएको छैन भन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि बन्दै गरेको चरणमा चाहिँ चुनौती हामीलाई बढी छ सुरक्षाको।
अब हामीले सरसर्ती के पनि बुझेका छौँ, नेपाली जनताले के पनि बुझेका छन् भने प्रमुख जिल्ला अधिकारीको कर्तव्य काम भनेको शान्ति सुरक्षा सुशासन मात्र कायम गर्ने हो भन्ने यस्तो पनि कुरा छ। तर तपाईँहरूले हेर्नुपर्ने धेरै क्षेत्रहरू छन् होइन सर?
हजुर
अधिकारहरू तपाईँलाई धेरै दिएको छ।
हजुर।
यो शान्ति सुरक्षा कायम गर्नु, सुशासन मात्रै कायम गर्नु तपाईँहरूको काम हो अथवा अन्य कुन कुन क्षेत्रहरू तपाईँले हेर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हामीले त खास गरेर अब हजुरले भने जस्तै मुख्य काम चाहिँ शान्ति सुरक्षा, सुशासन, सेवा प्रवाह त हाम्रो मुख्य काम भइहाल्यो। त्योदेखि बाहेक हामीले समन्वयको कामहरू, स्थानीय तहहरूबिचको समन्वय होला अथवा स्थानीय तह र सुरक्षाकर्मीबिचको समन्वय, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहबिचको समन्वय गर्ने विषयहरूमा अनि विकास निर्माणको काममा सहजीकरण गर्ने विषयमा हामीले आफै विकास निर्माण काम नगरे पनि विकास निर्माण गर्दाखेरि चाहिने शान्ति सुरक्षा, त्यहाँ हुने विवादहरूलाई समाधान गर्ने विषयमा एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने कुराहरू लगायत थुप्रै कामहरू छन्। हाम्रो खास भूमिका चाहिँ त्यो हजुरले भनेको काम मुख्य कामहरूदेखि बाहेक अन्यमा चाहिँ समन्वयकै भूमिका हुन्छ।
हिजो हामी तपाईँहरूको जिल्लामा प्रवेश गर्दा आफ्नै गाडीमा सवारीमै थियौँ, बाटोको अवस्था एकदमै जीर्ण छ। त्यसै गरेर यहाँ आइसकेपछि बिजुलीको कुरा पनि हामीले हेऱ्यौँ, बत्तीको कुरा एकदमै नाजुक देख्यौँ।
हजुर
अब यहाँ इन्टरनेटको पहुँचै छैन जस्तो पनि भयो होइन सर? त्यस्तो भान पनि भयो हामीलाई। त्यसै गरेर मोबाइलको नेटवर्क पनि कहीँ टिप्ने कहीँ नटिप्ने धेरै समस्या छ।
हजुर।
यो समस्या कहिलेसम्म समाधान हुन्छ?
अनि यस्तो छ, त्यसमा के छ भन्नुहुन्छ भने बत्तीको लागि चाहिँ धेरै अब तपाईँको सल्यानबाट र जाजरकोटबाट दुईवटा लाइनहरू आउँछ। अहिले हामी कहाँ आउँदाखेरि रुकुम पश्चिमको खलङ्गा हुँदै आउने हो। अब लामो रुटको बाटो, त्यसमा चाहिँ तपाईँको टावर विधिबाट नभएर पोलबाट सानसानो पोलहरूबाट बत्ती ल्याएको भएर सानो अवरोधले पनि कतै हावाहुरी अथवा केही पर्ने बित्तिकै बत्तीलाई डिस्टर्ब हुने, कहिलेकाहीँ पावर नपुगेर अब पश्चिममा पनि त्यही बाँड्नुपर्ने, यता पनि बाँड्नु, धेरैतिर पावर बाँड्दाखेरि पनि नपुगेर त्यो समस्या भएको हो। अब त्यसको लागि हाम्रो अब काँक्रीमा एउटा सब स्टेसन बनाउने तयारी पनि गरिरहेको छ विद्युत प्राधिकरणले। त्यो सब स्टेसन काँक्रीमा भयो भने चाहिँ हामीलाई त्यसपछि बत्तीको समाधान हुन्छ। त्यसको लागि केही समय चाहिँ लाग्ला, 2 वर्ष जस्तो लाग्ला, किन भन्दा त्यहाँ अब जग्गा प्राप्तिको कामहरू पनि सुरु हुँदैछ एउटा कुरा। अर्को कुरो टेलिफोनको पनि समस्या त्यस्तै हो। टावरबाट आउँदाखेरि टावर बेसबाट आउँदा त्यति भरपर्दो हुँदो रहेछ, अलिकति बादल लाग्यो, कुहिरो लाग्यो अथवा हिउँ पर्ने अवस्था भयो अथवा बर्खा लाग्यो, घाम लागेन भने त्यो टावरलाई डिस्टर्ब भइहाल्दो रहेछ। ब्याकअप भए पनि नपुग्ने अथवा सानो टेक्निकल समस्या भए पनि बनाउन जान गाह्रो हुने, अलिकति अप्ठ्यारो रहेछ। अब अप्टिकल फाइबरबाट ल्याउने भन्ने नेपाल टेलिकमको पनि कार्यक्रम छ। त्यो कार्यक्रमहरू पुरा गर्नुभयो भने सायद मलाई लाग्छ 1 वर्षमा टेलिफोनको पनि समस्या समाधान हुन्छ भन्ने हो। अब अर्को बाटोघाटोको समस्या के छ भने मध्यपहाडी लोकमार्ग हो यो। अब मध्यपहाडी निर्माणाधीन पनि छ क्यार, कम्प्लिट भइसकेको छैन। त्यसले गर्दाखेरि अब यो मध्यपहाडीको बाटो बनेको ठाउँमा राम्रो छ, फेरि बनेको ठाउँमा राम्रो छ। अब भौगोलिक विकटताले गर्दा पहिरो गएर बनेको ठाउँ पनि बिग्रिँदाखेरि साँघुरो भएर हिँड्नु परेको चाहिँ छ। त्यसको काम पनि भइराखेको छ, नभएको त होइन। तर अब सबै यो भौगोलिक विकटता लगायत विभिन्न कारणले पहिरो सहिरो जाने कारणले बाटो त अवरोध भइरहने, त्यसको प्लस हाम्रो यो बागलुङसँगको सिमानामा त हिमपात भएर अहिले बाटो अवरोध पनि छ। त्यसले गर्दाखेरि यो प्राकृतिक प्रकोपले पनि हामीलाई समस्या चाहिँ पारेको हो। अब यसमा लापरवाही नेग्लिजेन्सी भन्दा पनि अलिकति प्राकृतिक प्रकोपले नै हामीलाई अप्ठ्यारो पार्यो।
तपाईँहरूको जिल्ला अब हिमाली जिल्ला भनेर भन्नुपर्छ, चिसो पनि बढी छ होइन सर?
हजुर
अहिलेको अवस्थामा फेरि चिसोमा ओमिक्रोन एकदमै छिटो सक्रिय हुने, मान्छेहरूलाई लागिहाल्ने भन्ने कुरा पनि छ।
हजुर,
अब कतिको सचेत हुनुहुन्छ, के कस्ता कार्यक्रमहरू, के कस्ता सतर्कताहरू अपनाएर हाम्रो जिल्ला अगाडि बढिरहेछ?
हाम्रो तपाईँको केन्द्रीय निर्देशन बमोजिम, सिसिएमसीको निर्देशन बमोजिम, गृह मन्त्रालयको, नेपाल सरकारको निर्देशन बमोजिम हामीले चाहिँ कामहरू गरेका छौँ। सभा जुलुसहरू नगर्न नपाइने लगायत विविध मास्क लगाउनु पर्ने लगायत विविध हामीले कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी मास्क वितरण कार्यक्रमहरू पनि हामीले गरिराखेकै छौँ। अब खोपको हकमा चाहिँ मलाई लाग्छ मनाङ र मुस्ताङ पछिको सायद हाम्रो जिल्ला हुन्छ होला खोपको, सबै जनतालाई खोप लाउने भनेर त्यो कार्यक्रम पनि छ। लुम्बिनी प्रदेश सरकारको र हाम्रो नेपाल सरकारको दुइटैको कार्यक्रम पनि छ। खोपहरू प्रशस्त मात्रामा आएको पनि छ। अलिकति जनचेतनाको अभावले व्यापक प्रचार प्रसार हुन नसकेको कारणले गर्दा सबैले लगाउन लगाएका छैनन्। त्यो अपर्याप्तता भएर नपुग भएर होइन कि अब त्यो अलिकति जनचेतना नपुगेर अथवा लाउनुपर्छ भन्ने सोचाइ नभएर पनि अलिक ग्रामीण व्यक्तिलाई छुटेको छ। अहिले हामीले व्यापक चौकी चौकीमा, स्कुल स्कुलहरूमा सबैतिर खोप पुर्याएका छौँ।
सर, यहाँ ठुलो समस्याको कुरा के रहेछ भने सदरमुकामको विवाद, त्यो तपाईँलाई जानकारी पनि छ होइन सर?
हजुर, हो।
यो किन भयो र कहाँ हुनुपर्छ र तपाईँको भूमिका के हो यसमा भनिदिनुहोस् न।
अब यसमा के छ भने सदरमुकाममा विवाद तपाईँको रुकुमकोट र गोलखाडा दुई ठाउँमध्ये एउटामा सदरमुकाम हुनुपर्छ भन्ने कुरा हो। अब यस विषयमा अब यो अदालतमा विचाराधीन मुद्दा छ। खास गरेर अब अदालतमा विचाराधीन मुद्दाको विषयमा अब हामीले त्यसलाई बहस नगर्दा नै राम्रो हुन्छ। अदालतले जे फैसला गर्ला अदालतको फैसला बमोजिम अनि हामीले कार्यक्रम अगाडि बढाउने हो।
किन यहीँ नहुनुपर्ने अथवा यहाँ विरोध किन भइरहेको हो जस्तो लाग्छ हजुरलाई यो ठाउँ रुकुमकोटको लागि?
होइन, विरोधको कुरा पनि होइन। अब मुद्दा अदालतमा गइसकेपछि त अब जे गर्छ उसैले गर्छ, छलफल गर्दै जाँदा।
तपाईँ अब प्रमुख जिल्ला अधिकारी, जिल्लाको एउटा ठुलो माननीय व्यक्ति अथवा निर्देशन दिने व्यक्ति पनि तपाईँ हुनुहुन्छ। सबै जिल्लामा रहेका कार्यालयहरूका प्रमुखहरूलाई प्रमुख बोलाएर बेला बखतमा के कस्ता निर्देशनहरू तपाईँले दिइरहेको अवस्था छ?
होइन, हाम्रो के छ भने हाम्रो हरेक महिनाको 5 गते, कार्यालय प्रमुखहरूको बैठक हुन्छ। बिदा भएको दिन 4 गते हुन्छ। अनि त्यो बैठकमा हामीले समसामयिक विषयहरूमा जस्तो तपाईँको सुशासनका विषयहरू हुन्, भ्रष्टाचार न्यूनीकरण गर्ने विषयहरू हुन्, सूचनाका हकलाई प्रसारण गर्ने विषयहरू हुन्, सेवाग्राहीप्रतिको व्यवहारका विषयहरू हुन्, कार्यको समग्र भौतिक संरचनामा सुधार गर्ने विषयहरू, बेरुजु कम गर्ने विषयहरू, वित्तीय अनुशासनका विषयहरू हामीले छलफल गरिरहेका छौँ। त्यो खालको निर्णय पनि गरेका छौँ, निर्देशन पनि दिएका छौँ। त्यसको साथसाथै समय समयमा हुने अब जस्तो मनसुनको बेलामा बाढी पहिरोले बढी जान्छ, त्यो बेलामा हाम्रो सतर्कताका विषयहरूमा, त्यसरी कोभिडको अलिकति बढेको बेलामा त्यसका सतर्कताका विषयमा र सहयोग र समन्वयको विषयमा हामीले एकदमै छलफल पनि गरिरहेका छौँ। र अन्तर कार्यालयको पनि कहिलेकाहीँ समस्या हुन्छ, बाटो खन्दा वनले रोक्ने अथवा चाहिँ कहिलेकाहीँ सिँचाइको र अर्को कुरो खानेपानीको कुरो नमिल्ने यी खालका विवाद कहिलेकाहीँ समस्याहरू भयो भने पनि हामीले त्यही बैठकमा छलफल गरेर उहाँहरूलाई समन्वय गरेर सहजीकरण गरिरहेका छौँ अहिलेसम्म।
तपाईँले त धेरै निर्देशन दिनुपर्ने भनेको जिल्ला प्रहरी कार्यालयको डिएसपी साहबलाई नै होला, किनभने शान्ति सुरक्षा सुशासन कायम गर्नुहोस्, आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्नुहोस् भनेर कस्ता कस्ता कुरामा समन्वय हुन्छ सर?
हजुर, अब हाम्रो के छ भन्दा सुरक्षाको सन्दर्भमा चाहिँ जिल्ला सुरक्षा समिति छ के अरे, जिल्ला सुरक्षा समितिको प्रमुख अब अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अथवा उसको अध्यक्षतामा सुरक्षाका जिल्लाका प्रमुखहरूको हाम्रो बैठक बसिरहन्छ। हामी महिनामा 2 पटक बैठक बस्छौँ सामान्यतया, अब अलि बढी पऱ्यो भने बढी पनि बस्छौँ, तर कम्तीमा चाहिँ 2 पटक बैठक बस्छौँ। बैठक बसेर जिल्लामा सुरक्षामा देखिएका चुनौतीहरूको विषयमा छलफल गर्ने, आवश्यक निर्देशन दिने, त्यसै गरेर यो सडक यातायातका विषयहरूमा ट्राफिक यातायातमा कहिलेकाहीँ समस्या देखिएला, बढी यात्रु चढ्ने अथवा यस्ता यस्ता विषयहरूमा चाहिँ हामीले समय समयमा निर्देशन दिएका छौँ र उहाँहरूलाई सहयोग पनि गरेका छौँ। फेरि किनकि फौजदारी अनुसन्धानमा प्रहरीलाई कहिलेकाहीँ स्वतन्त्र रूपमा उहाँहरू अनुसन्धानको गर्ने विषयमा हामीले कहिले पनि इन्टरफियर गर्ने, उहाँलाई हस्तक्षेप हामीले गर्दैनौँ।
सर, तपाईँहरूको माताहतमा कतिवटा इलाका प्रहरी कार्यालय,
अहिले इलाका प्रहरी कार्यालय
इलाका प्रशासन कार्यालय सरी
इलाका छैन, हाम्रो इलाका प्रशासन कार्यालय छैन।
छैन?
पहिला चाहिँ रुकुम एउटै जिल्ला हुने बेलामा रुकुममा जिल्ला थियो, यहाँ रुकुमकोटमा चाहिँ इलाका थियो। अब रुकुमकोटमा नै जिल्ला प्रशासन कार्यालय फेरि आएपछि रुकुम पूर्व जिल्ला भएर आएपछि अहिले इलाका प्रशासन छैन। अहिले
सर, तपाईँहरूको कार्यालयले दिने, तपाईँहरूको कार्यालयले सम्पादन गर्ने कार्यहरू कस्ता कस्ता हुन् भनिदिनुहोस् न।
हामीले सम्पादन गर्ने कार्य खास गरेर तपाईँको नागरिकताका विषयहरू, त्यसै गरेर पासपोर्टका राहदानी, नागरिकता, अनि अब अरू सिफारिसहरू, जनजातिका लगायत सिफारिसहरू, संस्था दर्ता गर्ने कुराहरू, पत्र पत्रिका दर्ता गर्ने कुरादेखि लिएर तपाईँको समग्र अरू अब कोही विपदमा परेका मान्छेहरूलाई तत्काल राहत दिने विषयहरू, अनि अभद्र व्यवहार गर्ने, तपाईँको सार्वजनिक शान्तिमा खलल पुर्याउनेहरूलाई कानुनी कारवाही गर्ने विषयहरू लगायत थुप्रै विषयहरू छन्। ती कुरा चाहिँ हामीले दिन्छौँ।
तपाईँले भनिहाल्नुभयो राहतको कुरा पनि निकालिहाल्नुभयो है।
हजुर,
अब कोभिडबाट कसैको मृत्यु हुन्छ भने अथवा अन्य केही प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि मृत्यु हुन्छ भने के कस्तो सुविधा पाउँछ?
यस्तो छ, कोभिडको चाहिँ तोकेर निर्णय गरेर दिने हुन्छ के अरे, अब त्यो चाहिँ प्रदेश सरकारले पनि कुनै ठाउँमा निर्णय गरेर दिएको छ, सङ्घीय सरकारले पनि दिएको छ। अरू प्रकोपको हकमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट 2 लाख रुपियाँ हुन्छ। एकजना व्यक्तिको मृत्यु भयो भने 2 लाख रुपियाँसम्म जिल्ला प्रशासनले दिन्छ। फेरि प्रदेश सरकारले पनि थप 1 लाख रुपियाँ दिने निर्णय गरेको भएर यो लुम्बिनी प्रदेशमा चाहिँ 3 लाख रुपियाँ एउटा कोही परिवारको कुनै एउटा सदस्य एकजनाको त्यो भयो भने क्षति पाउँछ।
बाढी पहिरोको धेरै समस्या छ नि सर, हाम्रो हिमाली जिल्ला पनि हो होइन सर?
हजुर हजुर,
बाढी पहिरो नियन्त्रणका लागि केही प्रयासहरू हुन्छन् अथवा भएका छन् के सर?
यस्तो छ। अब पहिरो नियन्त्रणलाई पनि केही केही ठाउँमा तटबन्ध हामीले गरेका छौँ, नगरेको चाहिँ होइन। अब बाढीको लागि खास गरेर हाम्रो सानी भेरी नदीले बढी कटान गर्ने र सानतिना अरू खोलाहरूले पनि कटान गर्ने भएको भएर सिँचाइ हामी कहाँ जलस्रोत तथा डिभिजन सिँचाइ सब डिभिजन कार्यालय छ, प्रदेशको कार्यालय हो। त्यो कार्यालय मार्फत हामीले सानोतिनो कामहरू त्यहाँबाट पनि गर्छौँ, स्थानीय पालिकाहरूले पनि गर्नुहुन्छ। अलिक ठुलो स्केलको आयो भने हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर गृह मन्त्रालय मार्फत सम्बन्धित मन्त्रालयलाई पनि हामीले अनुरोध गर्छौँ।
अब वनमा लाग्ने आगो नियन्त्रणका लागि तपाईँहरूका प्रयासहरू के कस्ता भए विगतमा र अहिले के हुन्छ? किनभने हामीले सुन्छौँ नि सर, अब पहाडी र हिमाली भेगमा आगो लाग्यो भने त निभाउनै सकिन्न भन्ने एउटा जनमानसमा एउटा गा छ नि प्रभाव होइन सर, के छ
हो होइन, यसमा चाहिँ आगो लागीमा के छ भने सबैभन्दा अब सामुदायिक वनहरू पनि छन्, जनता पनि सचेत हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ हाम्रो साइडबाट। अब आगो लागेको कारण पनि कोही व्यक्तिले घाँस राम्रो पलाउला अथवा चाहिँ राम्रो झार आउला अथवा नितान्त व्यक्तिगत फाइदाको लागि आगो लगाएको भन्ने पनि सुनिन्छ। त्यस्तो भयो भने त्यहीँको बासिन्दाले आगो निभाउन सहयोग होला भन्ने बासिन्दाले नै आफै आगो लगाउने अवस्था भयो भने त सुरक्षाकर्मी प्रहरी हामीले मात्रै सम्भव त भएन, यसलाई समग्र जनचेतना जागरुक हुनुपर्छ। अब वन कार्यालय पनि त्यसमा सचेत नै छ। र यहाँको समस्या चाहिँ मैले के पाएँ भने आगो लागीमा अलिकति जङ्गली ठाउँहरूमा चाहिँ अलिक च्याउ पलाउँछ अथवा राम्रो पालुवाहरू पलाउँछ भनेर त्यहीँकै नागरिकले त्यहीँकै बासिन्दाले आगो लगाउने गरेको भन्ने पनि मैले पाएँ। त्यसले गर्दा त्योतर्फ पनि हामी सचेत छौँ। जनचेतना कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीले एफएमहरू मार्फत वनले पनि स्थानीय एफएमहरूबाट सूचना बजाइरहन्छ आगो नलगाउनुहोस् भनेर। तर त्यसलाई चाहिँ अब फेरि अझ स्थानीय पालिकाबाट पनि घनीभूत रूपमा छलफल गराएर त्यसलाई समाधान गर्नुपर्ने देखिन्छ।
सर? अब पहाडी त्यसै गरेर हिमाली भेगका जिल्लाहरूमा हामीले के पनि पाएका छौँ भने बढी अन्धविश्वास, बालविवाहका कुराहरू, त्यसै गरेर चाहिँ तपाईँको मदिरा सेवनका कुराहरू, विभिन्न आपराधिक क्रियाकलापहरू, अब जबरजस्ती कर्णीका कुराहरू अब धेरै छन् सर होइन?
हो,
तपाईँहरूको जिल्लामा पनि छ भन्ने कुरा सुनेका छौँ, कतिको?
हामी कहाँ अलिकति बढी बाल विवाह अनि बहुविवाह, जबरजस्ती करणी र तपाईँको यो विभिन्न जात्रा मेलाहरूमा मदिरा खाएर महिलामाथि गर्ने दुर्व्यवहार, यी घटनाहरू हामी कहाँ छन्। अब पहिलाको त्यो अरू जिल्लाको तुलनामा अथवा पहिलाको तुलनामा चाहिँ अहिले बढेको भए पनि अरू जिल्लाको तुलनामा त कम नै हो हाम्रो जिल्लाको। तर जुन ट्रेन्ड चाहिँ के छ भने तपाईँको अलिकति यो जबरजस्ती करणीको ट्रेन्डहरू अलिक बढेको पनि छ। त्यो पनि अन्डर एज भनेको नाबालिकाहरूलाई नाबालिकाहरूलाई अलिकति जबरजस्ती करणी गर्ने ट्रेन्ड चाहिँ अलिकति बढेको छ। हुन त हिजोको दिनमा कतिपय कुरा गाउँठाउँमा मिलाउने भएको भएर पनि त्यो नआएको हुनसक्छ। अब अहिले सबै कुरा सशक्त छ, मिडिया सशक्त छ, कानुन बलियो छ, त्यसले गर्दाखेरि पनि ती कुराहरू अहिले समाजमा देखिन्छन्। यो घटनाक्रम चाहिँ बढ्दो रूपमा छ। अब यसको लागि हामी आफैले पनि कार्यक्रमहरू अस्ति सामाजिक कुरीति र कुसंस्कार विरुद्धको एउटा हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि पनि सामाजिक जुन धामी झाँक्री यहाँको यो चलन छ, यो खालले चाहिँ स्वास्थ्यलाई पार्ने असर, समाजलाई पार्ने असर अथवा यसले चाहिँ कानुनमा पुर्याउन सक्ने असरहरूको विषयमा पनि हामीले छलफल गऱ्यौँ त्यो कार्यक्रममा।
त्यस्तै गरेर बालबालिका र स्कुलहरूमा गएर ड्रग्स सम्बन्धी पनि हामीले सचेतना कार्यक्रम पनि गरे। यी विविध कुराहरू छन् यहाँ अलिकति।
अब हामीले सुनेअनुसार सर यहाँ गाँजा अफिमको खेती पनि हुन्छ अरे, त्यो रोक्न सक्नु भएन तपाईँहरूले?
अनि यस्तो छ तपाईँ के छ भने अफिमको चाहिँ खेती अहिले छैन, पहिला अफिमको खेती बढी नै थियो, अहिले अफिमको खेती हामीले धेरै घुम्यौँ, अफिमहरू पनि पाइएन, आफै पनि घुमेँ।
अब मदिरा उत्पादनका कुराहरू पनि छन्,
अब गाँजाको सवालमा यहाँ के छ भने गाँजा यहाँको फेरि जनजीविकासँग जोडिएको विषय पनि रहेछ गाँजा, किनकि गाँजाबाट भाँगो, गाँजाभन्दा पनि गाँजा फरक प्रजाति रहेछ, भाँगो भनेको फरक रहेछ। फेरि हाम्रो कानुनले एउटै भने पनि त्यसको अलिकति क्वालिटी फरक रहेछ, प्रजाति एउटै भए पनि चिज फरक भएको भएर भाँगोबाट भाँगो उत्पादन गर्ने, बेच्ने, त्यसको लोकतारबाट कपडाहरू बनाउने, त्यो खालको प्रयोग हुने व्यक्तिको जनजीवनसँग जोडिएको विषय भएको भएर हामीले त धेरै अभियान पनि चलायौँ, फाँड्यौँ पनि, तर फाँडे पनि मान्छेले त्यो गर्न छोड्दैनन् अथवा आफै पनि उम्रिँदो रहेछ त्यो। हामीले फाँड्न त नियमित रूपमा फाँडिरहेका छौँ, त्यो जनजीवनसँग जोडिएको विषय भयो, त्यसले अलिकति त्यसलाई चाहिँ चुनौती नै छ हामीलाई, त्यसलाई जिरोमा झार्नलाई।
मदिरा उत्पादन नै सर।
मदिरा उत्पादन अब यहाँको सांस्कृतिक कल्चरले पनि प्रभाव पार्दो रहेछ। लगभग तपाईँको 80% यहाँ मगर खाम भाषाको बसोबास छ, उहाँहरूको संस्कार, मृत्यु संस्कार, जन्म संस्कारदेखि सबै सांस्कृतिक कार्यक्रमहरूमा मदिरा नै प्रयोग हुने भएको भएर हामीले अब मदिरालाई ठ्याक्क रोक्न यहाँको समाज, यहाँको हावापानी वातावरण सुहाउँदो अलि हुन्न कि भनेर पनि हामीले त्योतिर धेरै आँट गरेका छैनौँ। तर मदिरा खाएर हल्ला गर्ने, कुटपिट गर्ने त्यस्तोलाई त फेरि हामीले कानुनी दायरामा ल्याएका छौँ।
सर दुर्गम जिल्लाहरूमा के समस्या पनि छ भने सर, सिडिओ होस् अथवा विभिन्न कार्यालयका प्रमुखहरू अथवा कर्मचारी होस् कार्यालयका, ठिक टाइममा कार्यालयमा नआइदिने अथवा काम विशेषले केन्द्रतिर काठमाडौँतिर गयो धेरै दिन उतातिर बस्दिने, बिदामा बढी बस्दिने, जसले गर्दाखेरि कामहरू छिटो छरितो र सेवाग्राहीहरूले जति सेवा पाउनुपर्ने हो त्यो नपाइरहेको भन्ने गुनासो व्यापक रूपमा सुन्ने गरिन्छ।
हजुर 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 हो।
तपाईँ आएपछि त्यो नहुनको लागि, त्यो नहोस् भन्नको लागि के भन्नुहुन्छ?
हामीले के छ भने तपाईँको अब कार्यालय प्रमुखहरू, अब प्रमुख जिल्ला अधिकारी त प्रायः जिल्ला छोड्नै पाइँदैन। म आएको लगभग 6-6.5 महिना भयो, त्यो बिचमा जम्मा 7 दिन अस्ति काठमाडौँ गएर, अस्ति हिजो मात्रै आउँदैछु म पनि, 7 दिन काठमाडौँ गएर बसेर आएँ।
हजुर,
त्यसले गर्दाखेरि प्रमुख जिल्ला अधिकारीले छोड्ने त एकदम गाह्रै छ, मिल्दैन पनि, दिँदैन पनि गृहले।
तर अन्य कार्यालयका प्रमुख बढीभन्दा बढी जस्तै 2 दिनलाई गयो उहाँहरू 5 दिन बसिदिनुहुन्छ।
त्योदेखि बाहेक अन्य हो। अब यस्तो छ उहाँहरूको के छ भने दुईवटा कारण चाहिँ, एउटा अफिसको काम पनि उहाँहरूको पर्छ, विभिन्न गोष्ठी सेमिनार किन विकाससँग सम्बन्धित विषय हो, सबै विषय यहीँ बसेर मात्रै समाधान हुँदैन। कतिपय ठुल्ठुलो डिपिआर गर्नु पऱ्यो, ठुल्ठुलो कार्यक्रम बनाउनु पऱ्यो भने पनि उहाँहरूले मन्त्रालयमा बसेर त्यो खालको विशेषज्ञहरू त्यहीँ बोलाएर, यहाँ विशेषज्ञ बोलाउन सम्भव पनि नहुने भएको भए त्यहीँ बसेर हप्तामा बसेर काम गर्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ त्यो, अब त्यो एउटा अवस्था पनि छ। अर्को अवस्था के हो भने अब कसैको आचरण पनि हुन्छ, अब यसो मौका परेको बेला घर गइहालौँ, 2-4 दिन भुलौँ भन्ने आचरण पनि हुन्छ केही केही कर्मचारी साथीहरूको। अब त्यो आचरणलाई चाहिँ हामीले निगरानी गरेका छौँ। यहाँ कार्यालयमा कार्यालय प्रमुख नभएपछि कहाँ के कसो हो, कहाँ जानुभएको हामीलाई जानकारी त गराएर जानुहुन्छ, निमित्त पनि छोडेर जानुहुन्छ, तर भरपर्दो व्यवस्था गर्नुहोस् है भन्छौँ हामीले। यदि उहाँ हुनु भएन, ठिक छ, उहाँको गोष्ठी पऱ्यो अथवा उहाँको काम पऱ्यो, मान्छे हो, समस्या पऱ्यो, बिदामा बस्नुभयो भने अफिसमा सेवाग्राही काममा अवरोध नहुने गरी मिलाउनु भएको छ। हामीले बैठकमा पनि निरीक्षण गरेका छौँ। यदि कसैको त्यस्तो छ भने हामीलाई फोन पनि आउँछ, फेरि यहाँ त सचेत पनि हुनुहुन्छ नागरिकहरू, फोन गर्नुहुन्छ, ल फलानु मान्छे नभएर काम रोकियो भने।
कस्ता कस्ता गुनासाहरू राख्नुहुन्छ सर जनता?
जस्तो हजुरको कहिलेकाहीँ मालपोतको काममा अब कार्यालय प्रमुख नभएर गुनासो पेटिका पनि छ, फोन मार्फत पनि भन्नुहुन्छ।
अब गुनासो पेटिका पनि होला, तपाईँलाई फोन मार्फत पनि भन्नुहुन्छ होला, कस्तो कस्तो गुनासोहरू राख्नुहुन्छ
हामीले खास गरेर त्यही हो, कार्यालय प्रमुख नभएको कारणले गर्दाखेरि समयमा भुक्तानी भएन, यसको लागि छिटो गरिदिनु पर्यो भन्ने विषय भयो भने हामीले तुरन्त कार्यालय प्रमुखलाई कन्ट्याक्ट गरेर ल तपाईँको विषयले मान्छेले दुःख पाए के छ भनेर भन्यो भने उहाँहरू काम छोट्याएर भए पनि अथवा गोष्ठी छ भने छिटो छिटो सकेर फर्किनुहुन्छ, समयमा गर्नुहुन्छ। अन्य कामहरू हो भने अधिकार प्रत्यायोजन गर्नुहुन्छ उहाँहरूले आफ्नो स्टाफलाई, आफूभन्दा सहायक कर्मचारीहरूलाई अधिकार प्रत्यायोजन गरेर पनि कामलाई सहजीकरण गर्नुहुन्छ। गुनासो त विभिन्न खालको गुनासो आउँछ हामी कहाँ। अब कहिलेकाहीँ हाम्रो बसमा पनि हुन्न, जस्तो कहिले हजुरले भने नेट हुँदैन, अब नेट नभएर मालपोतको काम रोकिरहेको हुन्छ, ल त छिटो नेट गराइदिनु पऱ्यो भन्ने गुनासो आउँछ। त्यो हामीले
सर? अब अन्य जिल्लामा हामीले के पनि देख्यौँ भने अब निर्माण व्यवसायीहरूले विभिन्न ठाउँमा कामको ठेक्का लिनुहुन्छ, समयमा सक्नुहुन्न, कतिले त भाग्नुहुन्छ पनि आजै।
हो
त्यस्तो पनि समस्या भएर जनताले दुःख पाए, शास्ति भोगे भन्ने कुरा पनि छ।
हो हाम्रो जिल्लामा पनि त्यो खालको समस्या एक दुईवटा आयोजनामा थियो, तपाईँको काम नगरिदिने।
के छ हाम्रो जिल्लामा?
फेरि यो समस्या कहाँनिर छ भने जुन कार्यालयले आयोजनाको टेन्डर गर्छ अनि सम्झौता गर्छ, काममा लगाउँछ, त्यो कार्यालयले म्याद थपिदिँदै जान्छ, फेरि पेमेन्ट दिने त्यही कार्यालय हुन्छ, म्याद थपिदिने पनि त्यही नै हुन्छ।
अनि काम भएन भने हामी सबैको टाउको दुखाइ हुन्छ, मिडियाकर्मीको, हामी अब यहाँ के अरे प्रमुख जिल्ला अधिकारीको, यहाँको स्थानीय जनप्रतिनिधिहरूको सबैको टाउको दुखाइ विषय बन्छ। एउटाले काम गर्दिन्न, उसले गराउने एउटा, गर्ने अर्को, अनि म्याद थपिदिने पनि अर्को, अनि हामीलाई टाउको दुखाइ हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो पटक यो खास गरेर हामी एकदम रुग्ण योजना थियो एउटा, के अरे यो देवखोला त्रिमेडी जामा बगर बालुवा त्यो लाइनको एउटा बाटो थियो। हामीले त्यो बाटोमा चाहिँ माथि पनि कुरा गरियो राम्रोसँग, डोलीसँग कुराकानी गरेर उहाँबाट डिजी साहब नै आउनुभएको थियो। आएर स्थलगत अध्ययन अनुसन्धान अध्ययन पनि गर्नुभयो। अलिक ठुलो ठुलो पहाडहरू भएको बाटो थियो, विस्फोटक पदार्थले पनि फोड्न नसकेको ठाउँ थियो। उहाँले हेरेर अब यो चाहिँ कारवाही के अरे काम सम्पन्न गर्न नसक्ने हो भने ठेकदार चाहिँ अर्को गर्ने भनेर चैतसम्मको म्याद दिएर छोड्नु भएको छ। चैतसम्म उसले काम गर्न सकेन भने फेरि अब यसलाई चाहिँ क्यान्सल गर्ने भन्ने कुराकानी भएको छ। पहल त हामीले गरेका छौँ, नगरेको चाहिँ होइन, तर सबै इमान्दार भइदिनु पऱ्यो भन्ने कुरा हो। हाम्रो यो चुनमाङदेखि रुकुमकोट आउने बाटो पनि धेरै वर्षदेखि त्यो ट्र्याक जोडिएकै थिएन, ठेकदारले कामै नगरिदिने 5-6 वर्षदेखि यस्तै अल्झिरहेको थियो। अनि हामीले यो पटक धेरै कोसिस गरेर त्यो चाहिँ ट्र्याक ओपनसम्म भयो। अब पहिलो चरणको काम भयो, अब त्यसको स्तरोन्नति काम पनि हुँदै गर्छ। त्यसले गर्दा हामी लागेका त छौँ ठेकदारलाई बोलाएर। अब कतिपय विषयहरू कानुन सम्मतै जानुपर्ने हुन्छ। कानुन सम्मत जाँदाखेरि गाली गरेर हप्काएर थुनेर हुने कुरो त होइन। कानुनी रूपमा जाँदाखेरि सरकार कमजोर छ, हाम्रो कानुन पनि सार्वजनिक खरिद नियमावली पनि त्यो खालको छ। त्यसले गर्दाखेरि कानुन त जान हामीलाई साह्रै गाह्रो भएको छ। मैले भने पनि कतिपय ठेकदार साहबहरूलाई यो किन, कतिपय अफिसहरूलाई, हाकिम साहबहरूलाई योसँग ठेक्का रद्द गर्नुहोस् न, किन राख्नुभएको छ भनेर सोद्धाखेरि सर यो रद्द गर्ने प्रक्रिया झन् झन्झटिलो छ, झन् अप्ठ्यारो छ, बरु यहीलाई फकाएर काम सम्पन्न गर्दै राम्रो हुन्छ भन्नुहुन्छ उहाँहरूले। त्यो भनेपछि ठिकै छ त, विकास हुन्छ भने हामीले पनि किन इन्टरफेयर गर्ने भन्ने कुरा हो। तर हामी लागेका छौँ सर, यो जिल्लामा हामीले त्यस्तो ढिला सुस्ती हुने काममा ठेक्कापट्टामा लापरवाही गर्ने कुरालाई हामी एकदम निगरानी गरेका छौँ।
तपाईँको दायित्व भनेको अनुगमन पनि गर्नुपर्ने होइन सर, तर तपाईँहरूको हिमाली जिल्ला भौगोलिक बनावट पनि त्यस्तै छ होइन सर?
हजुर हो।
सबै जिल्लाका सबै ठाउँमा पुग्न सकेको अवस्था हो कि होइन? जनतासित इन्टरेक्ट गरिरहेको अवस्था
म लगभग हामी 6.5 महिना भयो सबैतिर पुग्न सकेका छैन। म पुथा उत्तरा गाउँपालिकाको 14वटा वडामध्ये 7वटा वडामा चाहिँ गएको छु। सिस्ने गाउँपालिकाको एउटा वडामा गएको छैन, दुईवटा वडामा, वडा नम्बर 4 र वडा नम्बर 1 मा गएको छैन, अरू बाँकी सबै वडामा गएको छु। भूमे गाउँपालिकाको पनि लगभग 3टा वडामा गएको छैन, 9 वडामध्ये, अरू बाँकी चाहिँ 6वटा वडामा गएको छु, सबै वडामा गएको छौँ। त्यहाँ हाम्रो प्रहरी चौकीहरू पनि छन् धेरै वडाहरूमा। हामी प्रहरी चौकीहरूसँग नियमित अनुगमन पनि हामीले गर्नुपर्छ, रिपोर्टिङ पनि गर्नुपर्ने भएको भएर प्रहरी चौकीमा गएको बेला वडा अध्यक्षज्यूहरूलाई पनि बोलाउने, त्यहीँ बसेर छलफल गर्ने, कुराकानी गर्ने, के छ समस्याको आदान प्रदान हामीले गर्छौँ।
एकदमै विकास गर्नुपर्ने आवश्यकता कुन भेगलाई छ हाम्रो जिल्लामा?
समस्या त सबैतिर गाह्रै छ। अब खास हामीले दुर्गम भनेर चिनिएको चाहिँ भूमे गाउँपालिकाको लगभग लगभग सबै वडामा सिजनल बाटो, मौसमी बाटो भए पनि सबै वडामा बाटोघाटो पुगेको छ। त्यो पनि बर्खामा त चल्दैन, मौसमी मात्रै भयो। अनि पुथा उत्तरा गाउँपालिकामा अलिक समस्या छ, त्यहाँ अब धेरै वडाहरू सडक सञ्जालबाट वञ्चित छन्। पुथा उत्तरा गाउँपालिकाले हिमालको काखमा पनि छ, हिमाली पनि भयो, त्यो समस्या छ। त्यसै गरी हाम्रो सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पनि सडक सञ्जालले जोड्न सकेका छैन। एक अलि विकटै छ, तपाईँको सडकबाट झरेर एक दिन नै हिँड्नुपर्छ। त्यसले गर्दाखेरि तिनी वडाहरू चाहिँ अलिकति समस्यामा छ अलि।
तपाईँहरूको जिल्लामा त सुन्तला एकदमै धेरै उत्पादन हुन्छ भन्ने कुरा पनि सुन्यो होइन सर?
हजुर,
सुन्तलाले बजार पाइरहेको, कृषकहरूले राम्रो मूल्य पाइरहेको अवस्था छ?
त्योमा चाहिँ कस्तो छ भने स्थानीय तहले विभिन्न कार्यक्रम ल्याउनु भएको छ कृषकहरूलाई प्रमोट गर्ने। जस्तो भूमि गाउँपालिकाले उत्पादन कृषकले जति गरे पनि एउटा मारिङ सहकारी भन्ने छ, त्यो मारिङ सहकारीबाट उहाँहरूले जति पनि किनिदिनुहुन्छ, बिक्री नहुने भन्ने अवस्थै छैन। त्यो सहकारीमा डोको बोकेर पुर्याउनु पर्यो कृषकले, त्यो सबै किनिदिनुहुन्छ र प्लस उहाँहरूले त्यो किने कति उत्पादनमा अनुदान पनि दिनुहुन्छ। अरूमा चाहिँ के हुन्छ भने लगाउनलाई अनुदान दिइन्छ, कतिले नलगाउने।
अब अनुदानको कुरा निकालिहाल्नु भयो, अनुदानमा पनि अब जसको पहुँच छ, जसको पावर छ, जसले राजनीतिक पहुँच लगाउन सक्छ त्यस्ता मान्छेले मात्रै पाउने भन्ने पनि कुरा छ नि प्रमुख सर।
त्यो त यस्तो छ तपाईँको, त्यो उत्पादन गर्नुभन्दा अगाडि हो भने चाहिँ हजुरले भनेको कुरो ठिकै हो, लसुन लाउनुभन्दा अगाडि नै उसले अनुदान खोज्यो भने त्यो लसुन उत्पादन गर्ला नगर्ला त्यसको निश्चित भएन। तर भूमि गाउँपालिकामा चाहिँ उत्पादन गरेको लसुन बोकेर त्यो उहाँको सहकारीमा पुर्यायो भने अनि त्यहीमा अनुदान दिने भनेपछि त त्यो त तलमाथि भन्ने कुरै हुँदैन। एक डोको साग बोकेर गयो त्यहीमा अनुदान पाउँछ।
प्रश्न धेरै थिए सर, समय अभाव पनि छ, अब अन्ततिर छौँ। हजुरले यो भनिदिनुहोस्, सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू राम्रो तरिकाले काम गर्न खोज्नुहुन्छ, तर राजनीतिक हस्तक्षेपको कारणले गर्दा उहाँहरूले जस्तो गर्न खोज्नु भएको हुन्छ त्यो गर्न सक्नुहुन्न भन्ने आरोप जनताले तपाईँहरूमाथि लगाउनुहुन्छ।
हजुर।
यसलाई हजुरले कसरी लिनुहुन्छ?
अनि यसो छ, तपाईँको राजनीतिक हस्तक्षेप पनि पहिला जस्तो छैन अहिले। अहिले जति भनिन्छ अब त्यो राजनीतिक हस्तक्षेप पनि पहिला जस्तो अब मान्छेले जतिखेर त्यो यो गर्दै त्यो गर्दै भन्ने हुन्थ्यो, अहिले त्यसो छैन। किन भन्नुहुन्छ भने अहिले मिडिया पनि धेरै सशक्त छ, मान्छेहरू धेरैतिर जालो फिजिएको छ। भोलि गलत कुरालाई कसैले पनि बचाउँदैन। राजनीतिक तहमा पनि कसैले गलत गर्छ भने त्यसलाई त्यो राजनीतिक तहबाटै पनि त्यसलाई बचाउने कुरा हुँदैन।
तर तपाईँलाई बेला बखतमा नेता मन्त्रीहरूको फोन आएर यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनिरहेको अवस्था,
आउँदैन, होइन भन्नुहुन्छ कहिलेकाहीँ आउँदैन, कोही नेताजीहरूले नबुझेर भन्नुभएछ भने पनि हामीले अब नियमले हुने कुरो चाहिँ यसै पनि भइहाल्छ, कसैलाई भन्नै परेन होइन। उहाँहरूले भनेकोलाई पनि हामी अन्यथा लिँदैनौँ, किन भन्दा उहाँहरूले जनताले भन्नुअनुसार कुरो
फेरि जनताले आरोप के पनि लगाउनुहुन्छ भने तपाईँहरू पनि कुनै न कुनै पार्टीमा एट्याच भएर चाहिँ बस्नु भएको हुन्छ भन्ने।
होइन। होइन, प्रमुख जिल्ला अधिकारी फेरि पार्टीमा एट्याच हुन थाल्यो भने त जिल्लामा काम गर्नै सकिन्न होइन, किनकि छोडेर गए भइहाल्यो, समस्या भएन। पार्टीमा एट्याच हुन मन लागेको मान्छे प्रमुख जिल्ला अधिकारी आउँदा पनि आउँदैन, त्यो एट्याच हुने कुरा पनि हुँदैन। हामी त एकदम तटस्थ भएर काम गर्ने हो, आस्था विचारको कुरा पनि हामीसँग रहँदैन केही पनि, हामी तटस्थ मात्रै हुने हो। त्यसले गर्दाखेरि अब राजनीतिक दलको साथीहरूले केही कुरो भनेको कुरालाई पनि हामीले त्यसलाई नेगेटिभ लिनुभन्दा पनि जनताले हामीलाई भन्न सकेन, दल मार्फत भन्यो। जनता सबै सज्जन पनि हुँदैन, गलत पनि हुन्छ। र राजनीतिक दलको प्रमुखले प्रतिनिधिले त्यो जनता गलत जनता भन्ने चिन्नु सक्नु भएन होला, अथवा चिने पनि त्यसलाई चाहिँ समाधान गर्दाखेरि उहाँलाई राजनीतिक रूपमा केही अब असजिलो भएको होला, हामीलाई भन्नुभयो होला भनेर हामीले त्यसलाई नराम्रो रूपमा नलिएर सहजै रूपमा गरिदिने होइन कि गर्ने नियमअनुसार, तर उहाँहरूले भनेको कुरालाई हामीले स्वागत चाहिँ गर्छौँ, कुरालाई मात्रै स्वागत हुन्छ, काम त हामीले नियमअनुसार गर्थ्यौँ।
सर, अन्तमा आफू प्रमुख जिल्ला अधिकारीको नाताले सम्पूर्ण आफ्ना जिल्लावासी जनसमुदायहरूलाई र टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब मैले खास गरेर रुकुम पूर्व जिल्लाका सबै नागरिकहरूलाई यहाँको शान्ति सुरक्षा अवस्था राम्रो छ, नियम र कानुन बमोजिम गर्नुपर्ने कामहरू तपाईँहरूले निर्धक्कसँग कहीँ कतैसँग नडराइकन आनन्दले गर्न सक्नुहुनेछ। त्यसै गरी सुशासनको हकमा जिल्लामा सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा कहीँ कतै अप्ठ्यारा गुनासाहरू केही छन् भने तत्कालै मेरो नम्बरमा मलाई खबर गर्नुहोला, मलाई सहयोग गर्नुहोला, किनकि तपाईँ हामी सबैको सहयोग भयो भने नै समाज सुधार हुने हो, होइन भने अब एक्लैको प्रयासले केही पनि हुँदैन। त्यसले गर्दा सधैँ हामी जनताको साथमा छौँ, हामीसँग अप्ठ्यारो नमान्नुहोला, जहिले पनि जनताको पक्षमा काम गर्ने कुरामा हामी दृढ छौँ भन्ने विषय।
धन्यवाद सर, यसरी समय दिनुभयो।
हस्, thank you.